नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि अहिले तपाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी भर्खरै सुरु भएको हिउँदे अधिवेशन, अबको संसदको प्रभावकारिता र संसदका समितिका काम, संसदीय समितिले दिने निर्देशन र त्यसको कार्यान्वयनका विषयमा छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्न राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। यहाँलाई स्वागत छ व्यक्ति विषय र विशेषमा।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, बिहान बिहानै जाडो छ अहिले काठमाडौँमा, देशभरि यस्तै अलि मौसम चाहिँ परिवर्तन भइरहेछ।
यो चिसो मौसममा संसदमा हिजोदेखि अलिकति गर्मी सुरु भएको छ, राजनीतिक गर्मी। यो संसदलाई अलि फरक तरिकाले प्रभावकारी हुन्छ भनेर यसपटक तपाईँहरूले विश्वास गर्नुभएको छ, भनिरहनु भएको छ। साँच्चीकै प्रभावकारी हुन्छ संसद?
अब हामीले कहिलेकाहीँ संसदभित्र जाँदा चाहिँ यो हामी के गर्छौँ भने काङ्ग्रेस जान्छ काङ्ग्रेसको मात्र कुरा गर्छ, एमाले जान्छ एमालेको मात्र कुरा गर्छ, माओवादी जान्छ माओवादीको मात्र कुरा गर्छ, अनि राजसपाहरू जान्छन् 84 र के के 85 भन्छन्, उनीहरूको पनि आफ्नो मात्रै कुरा हुन्छ, केही छैन, आफूले गरेका कामहरूको बारेमा छैन।
हिजो पनि त्यस्तै देखियो।
अनि राप्रपा जान्छ कि धर्म र शर्म राजा र साजाको मात्रै कुरा गरेर अल्मल्याउँछ, जनजाति जान्छ जनजातिको मात्र कुरा गर्छ, महिला जान्छ महिलाको मात्र कुरा गर्छ, दलित जान्छ दलितको मात्र कुरा गर्छ, मधेस जान्छ मधेसको मात्र कुरा गर्छ। समग्रमा मैले भन्न खोजेको के हो भने यो पार्लियामेन्ट चाहिँ कहिलेकाहीँ जाति र पार्टीभन्दा माथि उठेर देशको कुरा गर्ने इन्स्टिट्युसन बन्नुपर्दछ।
कहिलेकाहीँ होइन, सधैँ उठ्नुपर्ने हो नि
होइन, इन्स्टिट्युसन बन्नुपर्छ। जनताले भन्नु न हाम्रा इस्युमा यी मान्यहरू एक ठाउँमा सहमत भए जनताका इस्युमा, राष्ट्रियताको इस्युमा, राष्ट्रको इस्युमा, जनताको इस्युमा, जनजीवनको सवालको इस्युमा, समृद्धिको इस्युमा, मुलुकलाई चाहिँ अगाडि लाने इस्युमा, तर कोही पनि त्यसरी गएको देखिएन। नभएदेखि कतिपय कुराहरू कस्तो हुन्छ भने सत्ता पक्ष र प्रतिपक्षको दूरी धेरै टाढा हुँदैन, आधा एक मिटर एक मिटरको मात्रै फरक हुन्छ। तर सत्ता पक्षमा आउँदा हामी एउटा काम, त्यही काम हाम्रै आँखाले हाम्रै मनले सबभन्दा राम्रो देख्छौँ, प्रतिपक्षमा गयौँ भने फेरि त्यही सबभन्दा नराम्रो देख्छौँ। प्रतिपक्षमा जाँदा अलिकता आलोचना गरेको कुराहरू छ भने सत्ता पक्षमा भयो भने त्यसलाई समर्थन गर्ने यो प्रवृत्ति अन्त्य भयो भने संसद अझ सार्थकता जनताको बिचमा जानेछ। यसचोटि हामीले ल्याउन खोजेको एउटा क्यालेन्डर मात्र हो, समयमा संसद सुचारू गरौँ। हिउँदे अधिवेशन बिहान 11 बजीदेखि गर्ने, वर्षे अधिवेशन 1 बजीदेखि गर्ने, 3 दिन समितिको मिटिङ राख्ने, 3 दिन तपाईँको संसद राख्ने, अनि समितिमा भएका विधेयकहरू चाहिँ छिटोभन्दा छिटो लाने भन्ने हाम्रो प्रयास छ।
संसद।
अब त्यसका लागि सरकार पनि तयार हुनुपर्छ, मन्त्रीहरू पनि तयार हुनुपर्छ। समितिमा समयमा मन्त्रीहरू आइदिनु पर्यो, संसदमा समयमा मन्त्रीहरू आउनु पर्यो, विशेष समयमा, शून्य समयमा र आकस्मिक समयमा उठेका कुराहरूको तत्काल पार्लियामेन्टमा आएर जवाब दिने पद्धतिको विकास हुनु पर्यो। र सरकारले के बुझ्नु पर्यो भने यो संसद नै हाम्रो सरकारको स्रोत हो, मुहान हो। यो नभएदेखि म सरकारमा जान्न थिएँ, यही माध्यमबाट म सरकारमा पुगेको हुँ, त्यसैले यसलाई प्राथमिकता दिनुपर्छ भन्नु भने संसदको प्रभावकारिता अझ दह्रो बन्छ।
यो पटक क्यालेन्डर र संसदीय समितिको बैठक, अझ नयाँ तपाईँहरूले प्री बजेट पनि यही हिउँदे अधिवेशनमा छलफल गर्ने तयारी गर्नुभएको छ।
ओहो ओहो ओहो
त्यो कारणले मात्रै प्रभावकारी होला कि भन्ने आश मात्रै हो त्यसो भए।
होइन, हेर्नुहोस्, अब हाम्रा पार्लियामेन्टेरियन सदस्यहरू हामी उही छौँ।
हो।
जति झन् नयाँ भनेका साथीहरू त नयाँ जोगीले खरानी धसेर आए जस्तो मात्रै छ, स्टन्टका लागि कुरा गरे जस्तो मात्रै देखिन्छ, इस्युगत रूपमा केही गरिँदैन। अपर्च्युनिटी पाउने बित्तिकै सबभन्दा बढी बेनिफिट उहाँहरूले लिनुपर्छ, देश र जनताको भन्दा आफ्नो बेनिफिट हुन्छ कि हुँदैन भन्दा केन्द्रित भएको पाइयो। जोसुकै पनि हामीले कहिलेकाहीँ, मैले अघि नै भने, एकजना व्यक्ति मात्रै फर्स्ट म्यान, चाहे गभर्मेन्टको भन्नुहोस्, प्रधानमन्त्री हुन्छ गभर्मेन्टमा, तपाईँको संसदमा सभामुख हुन्छ, न्यायपालिकामा प्रधान न्यायाधीश हुन्छ, इन्स्टिट्युसनको फर्स्ट मान्छे दह्रो भएर इमान्दार भएर प्रस्तुत भयो भने हामी वास्तवमै परिवर्तन गर्छौँ। पार्टीभित्र पनि फर्स्ट म्यान इमान्दार साथ अब म यो मुलुकका लागि हो, मेरो स्वार्थ छैन, म र मेरो होइन, हाम्रो राम्रोलाई मैले ल्याउनु पर्दछ, परिश्रमीलाई साथ दिनुपर्छ, परिकर्मीलाई होइन, वरिपरि घुम्नेलाई होइन भन्ने भावना साथ काम गऱ्यौँ भने संसद पनि दह्रो हुन्छ र आशा गर्ने ठाउँहरू छन्।
अब संसदबाट हामी छोटो कुराकानी गर्छौँ। तपाईँको समितिमा आउँ। तपाईँको समितिको फर्स्ट म्यान त तपाईँ नै हो, राज्य व्यवस्था सुशासन समितिको सभापति रामहरि खतिवडा सभापति भएको 3-4 दिनमै एउटा महत्त्वपूर्ण निर्णय भयो भनेर चर्चामा पनि आयो।
हो हो हो
राज्य व्यवस्था समिति यो मुलुकलाई, संसदलाई साँच्चीकै प्रभावकारी छ भन्ने देखाउनका निम्ति महत्त्वपूर्ण समिति पनि हो। यहाँको समिति चाहिँ यो संसद जस्तै राजनीतिक दलहरू दलभन्दा माथि उठेर व्यवहार गरे मात्रै प्रभावकारी हुन्छ भन्ने जुन आधार छ, समिति चाहिँ प्रभावकारी हुने आधारहरू तपाईँले तय गरिसक्नुभयो कि केही प्रभावकारी हुने सङ्केत देखाइसक्नुभयो कि के छ?
मैले गरि नै सकेँ। भर्खरै हामीले एउटा अध्ययन अनुगमन भन्ने विधेयक पारित गऱ्यौँ, सर्वसम्मत रूपमा अस्तिको दिन पारित गऱ्यौँ सबै पार्टीका साथीहरूलाई। अहिले एउटा चाहिँ अलिकति एउटा समस्या आएको चाहिँ राज्य व्यवस्था समितिमा त्यस्तो धेरै छैन। यो संवैधानिक परिषदको काम कर्तव्य अधिकार भन्ने विधेयक आएको छ। केपी ओलीले पहिलेबाट एकचोटि अध्यादेशमा ल्याउनु भयो, फेरि विधेयक आयो, अहिले प्रधानमन्त्रीले ल्याउनु भएको छ। जे जे पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीले अध्यादेशमा ल्याएको छ त्यसैलाई केही छैन, र सहित भन्ने दुईटा शब्द छ, त्योभन्दा बाहेक केही छैन। यहाँ कस्तो समस्या परेको छ भने एउटा त्यो विधेयकमा अध्यक्षसहित बहुमत भन्ने, अध्यक्ष र बहुमत सदस्य भन्ने एउटा शब्द छ। भनेको संवैधानिक परिषदमा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सदस्यमा प्रतिपक्षी दलको नेता एउटा, प्रधान न्यायाधीश दुईटा, राष्ट्रिय सभाको अध्यक्ष तिनवटा, प्रतिनिधि सभाको सभामुख चारवटा, पाँचवटा, त्यसपछि उपसभामुख 6 जना हुने पद्धति छ।
सभामुख
6 जनामा प्रधानमन्त्री संसदबाट बहुमतबाट निर्वाचित भएर आएको हुन्छ। अनि संवैधानिक परिषदमा नियुक्तिमा प्रधानमन्त्री बाहेकको बहुमत पुर्याउन थालियो भने प्रधानमन्त्री अल्पमतमा पर्छ र प्रधानमन्त्रीलाई संसदीय व्यवस्थामाथिको प्रहार हुन सक्छ। त्यो अहिले प्रतिपक्षमा हुने साथीहरूले के सोच्नुभयो भने प्रतिपक्षमा प्रतिपक्ष दलको नेता हुनुहुन्छ, सभामुख पनि पार्टीभन्दा माथि हो तर प्रतिपक्ष दलकै मान्छे हुनुहुन्छ अहिले। त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष पनि प्रतिपक्ष दलकै हुनुहुन्छ, हाम्रो बहुमत हुन्छ, त्यसैले कहाँ प्रधानमन्त्री यो त मान्नु हुँदैन भने सधैँ प्रतिपक्षमा बस्ने होइन नि, सत्तामा कानुन भनेको पछिसम्मलाई निर्माण। यसमा अलिकता थोरै हाम्रो कन्फ्युज छ एमाले र अरू बिचमा, नभए हामी त्यहाँ सर्वसम्मत रूपमै पार्टीको कहीँ पनि त्यो अलिकता छिया छिटो नदेख्ने गरी जान्छौँ। रविजी नै मेरो समिति आउनुहुन्छ, सहकारी समिति होइन, मैले भने सहकारी सम्बन्धी उहाँकै विरुद्धमा उजुरी आएको छ।
शक्तिशाली मान्छेहरू तपाईँको समितिमा हुनुहुन्छ नि सबै दलका।
मैले भन्न खोजेको कतिपय महासचिवको बारेमा उजुरी आयो हाम्रो बारेमा, सभामुखले नियुक्ति गरेको सभामुखभन्दा ठुलो त हामी त हौँ न, तर त्यो उजुरी आयो। हामीले निष्पक्ष रूपमा जो जहाँसुकै होस् तेरो मेरो नभनिकन त्यसलाई एउटा पद्धतिको रूपमा लाने प्रयासमा हामी छौँ र अहिलेसम्म त्यो विश्वासका साथ हामी अगाडि बढेका छौँ। प्रधानमन्त्रीलाई हामीले निर्देशन दियौँ एनसेलको बारेमा, आखिर त्यही निर्देशन अहिले प्रधानमन्त्रीले गठन गरेको आयोगले हामीले जे भनेका थियौँ त्यही रिपोर्ट दियो। सेनाको धेरै वर्षदेखि फास्ट ट्र्याकसम्म कामहरू रोकिएको थियो, एउटा ट्र्याकमा आएर काम गर्न सुरुवात गरौँ। हामी त्यति मात्र होइन, त बालकुमारी घटनाको बारे तुरुन्तै हामीले छलफल गऱ्यौँ। हिजो मात्र मेरो गृहमन्त्रीज्यूसँग भोलिका लागि एउटा मिटिङ तय भएको थियो, उहाँको फेरि आज अहिले मलाई खबर आयो होइन भोलि चाहिँ यो प्रजातन्त्र दिवसको आफैले अध्यक्षता गर्नु पर्यो, 2-3 दिन मलाई टाइम दिनु पर्यो भन्नुभयो। अब देशमा भएका विथितिको बारेमा हामीले पनि केही नगर्ने र केही नबोल्ने हो भने कसले गर्छ भन्ने कुरामा राज्य व्यवस्था समितिका सबै साथीहरू एकदम प्रतिबद्ध लाग्नु भएको छ। त्यहाँ कुनै पनि साथी म यो पार्टीको भन्ने छनक दिनुभएको छैन। यही मैले त्यही एउटा विधेयकको कुरा गरेँ, त्यसमा चाहिँ थोरै डिफ्रेन्स छ, तर मलाई लाग्छ सबै साथीहरू आफ्नो पार्टीको भन्दा पनि मुलुकका लागि विधान कानुन नियम बनाउन लाग्नु भएको छ, त्यसमा साथ दिनुहुन्छ भन्ने विश्वास मैले लिएको छु।
अहिलेसम्म यहाँले त्यो समितिको नेतृत्व गरे पछाडि 23-24वटा बैठक गर्नुभएछ, निर्देशनै भनेर 13वटा दिनुभएछ। मैले हेरेँ, तपाईँसँग कुरा गर्ने भनेपछि सरसर्ती हेरेँ, त्यो 13वटा निर्देशन मध्ये 4वटा निर्देशन कार्यान्वयन भएको जस्तो देखिन्छ, बाँकी चाहिँ कार्यान्वयन प्रक्रियामा हो कि कार्यान्वयन नभएको हो कि? किनभने संसदले निर्देशन दिने, सरकारले कार्यान्वयन नगर्ने परम्परा जस्तै बनाएको छ।
हामीले होइन, हामीले तपाईँले भने जस्तो तपाईँले निर्देशन दिएकोमा जस्तो रिपोर्ट आएन, तपाईँले भन्यो सेनालाई भनेको कुरामा आयो, उहाँले हामीलाई एक एक महिनामा प्रगति विवरण पठाइरहनु भएको छ।
हो
त्यो हामी पब्लिकली मिटिङ बसेको दिन फ्ल्यास गर्छौँ, त्यो निर्देशन पनि छ।
ए भने त्यो कार्यान्वयनमा चाहिँ बाहिर नआएको मात्रै हो।
कतिपय कुरा कतिपय कुराहरू छ। हामीले कतिपय ठुला आयोजनाहरूको हकमा वनले रोको भन्यौँ, वन मन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री, त्यसपछि अरू भूमि सुधार मन्त्रीहरू राखेर मिटिङ पनि हामीले त्यहाँबाट प्रारम्भ गरेर ती अब्सट्याकलहरूलाई खुल्न के के गर्नुपर्छ सेनासहित राखेर पनि गयौँ। ती वास्तवमा एउटा प्रक्रिया गइसकेका छन्। कतिपय कुराहरू सिधै तपाईँको गभर्मेन्टमा नदेखिएर हामी आए पनि प्रक्रियामा गएर कामहरू सुरु भएका छन्। एउटा रुख काट्नका लागि 4 महिना 9 महिना कुर्नु पर्यो भनेर प्रधान सेनापतिको जवाफ आएको थियो नि, अहिले हामीले सहजता बनाइदिएका छौँ काम गर्नका लागि। राष्ट्रिय गौरवका आयोजनाहरूमा काम गर्ने वातावरण सिर्जना होस्, त्यहाँ विभिन्न बहानामा कसैले पनि अड्केर बस्ने कामहरू नगरोस् भन्ने हाम्रो चाहना हो। हाम्रो जे भए पनि अहिले अनुगमन अध्ययनकैमा गलत गर्ने मान्छे जोसुकै होस्, चाहे आयोजना प्रमुख होस्, चाहे ठेकदार होस्, चाहे अर्को होस्, त्यसलाई एउटा कारबाहीको दायरामा ल्याउने भनेर हामीले अहिले विधेयक पारित गऱ्यौँ। यो हेर्दाखेरि हामीलाई अहिलेसम्म गर्व गर्न लायकै छ। हामीले दिएका निर्देशनहरू सरकारले पालन नगरेको भन्ने छैन। जहाँसम्म बालकुमारीको कुरा छ, दुईटा कुरा छ। हामीले तत्कालीन श्रम मन्त्री र भौतिक पूर्वाधार मन्त्रीका बारेमा पनि उल्लेख गरेका छौँ। त्यो चाहिँ मन्त्रीजी त्यहाँको अवस्था थाहा पाएर जानुभएको हो कि नथाहा पाई जानुभएको, अथवा मन्त्रीजीलाई त्यो बाटो लिएर जाने को थियो? दुईटा निर्दोष बालकहरूको मृत्यु हुनु पर्यो। मन्त्रीजी त्यहाँ उपस्थित नहुनु भए अब मन्त्रीजीको गाडी पनि चल्दैन थियो, गाडी नचलेर भए त्यो घटना हुँदैन थियो, उहाँलाई कुटपिट पनि हुँदैन थियो होला, त्यो गोली चल्दैन थियो होला, कि त्योभन्दा पहिले भएको थियो होला। सुरक्षाकर्मीको मात्रै दोष हो कि यो कोरियामा भाषा पढ्नका लागि यत्रो समयसम्म यो चाहिँ श्रम मन्त्रालयले के हेरेर बसेको थियो, त्यो विषयमा पनि छलफल छ र त्यो विषयमा लामो प्रोसेसमा गएर अहिले कोरियामा जाने प्रक्रियामा पनि सहजताका लागि श्रम मन्त्रालयले पहल गरिरहेको छ। सबैलाई जाँच दिने व्यवस्था गरेर।
त्यो पहल पनि भएको छ। यहाँहरूले भनेअनुसार छानबिनको प्रक्रिया पनि सरकारले भन्यो, तर यहाँहरूले जुन स्पिरिटमा निर्देशन दिनुभएको थियो नि, त्यो निर्देशनको स्पिरिटमा सरकार हिँडेको चाहिँ देखेन।
यहाँ अब यो हेर्नुहोस्, कहिलेकाहीँ यो गियर लाउने कुरा आफ्नो हातमा हुँदो रहेन रहेछ। ड्राइभिङ सिटमा बसेपछि स्कुलेटर कसरी दबाउने र गियर कुनमा लानेको भन्ने कुरा सरकारको, हामी यसलाई छिटो गियर लाएर समयमै पुर्या भनेर हामीले प्रेसर गर्ने काम हो। ड्राइभिङ गर्नेले अलिकति ढिला गर होला, तर ठाउँमा पुर्याउने काम हामी गर्छौँ।
दोहोऱ्याएर ड्राइभर गर्ने मान्छेलाई भन्नु पऱ्यो नि त, गाडी चलाउने मान्छे।
होइन दोहोऱ्याएर होइन, तेर्याएर समातेर गाडी रोकेर त्यो लाइसेन्स कस्तो छ, तैँले राम्रै चलाएको छैन, गाडीको कन्डिसन ठिक हो कि होइन, अलिक पर गएर एक्सिडेन्ट गर्छस् कि फेरि, त्यो कुरा पनि हेर्छौँ हामी।
अर्को यहाँहरूले असोज 4 गते पाँचौँ बैठकले एउटा महत्त्वपूर्ण निर्णय गर्यो, त्यो धेरै चर्चामा पनि आयो। यो अगाडि पनि हुन्थ्यो, जुन भिभिआइपीहरूको सुरक्षाको विषयमा खटिएकाहरूलाई फिर्ता गर्नुभयो, यहाँको निर्देशनले सरकारले फिर्ता पनि गर्यो, फिर्ता गर्यो, तर भित्रभित्र फेरि लगिसक्यो भन्ने अहिले चर्चा छ।
म त्यसमा पनि जान्छु। होइन, यहाँ तपाईँलाई बडा यसमा तपाईँलाई भन्छु, नेपाली सेनामा 96,195 समथिङ सेनाहरू छ अहिले। त्यो दरबन्दीमध्ये 4500 जति विभिन्न नेतृत्वहरू, प्रधान सेनापतिहरूको त अधिकारै हो, जो रिटायर भएपछि पनि पाउँछ। जर्नलहरूले कतिजना पाउने, 10जना पाउने कि 2जना पाउने कि 1जना पाउने कि आजीवन पाउने कि 5 वर्ष पाउने कि 6 वर्ष पाउने, एउटा नीतिमा ल्याएर 4500 त्यस्ता अर्काका घरमा बसेर काम गर्नुपर्नेहरू सैनिक, त्यसलाई सहज घरमा कोही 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 भाँडा माझ्ने हुन्थे, कोही लुगा धुने हुन्थे, कोही आइरन लाउने हुन्थे, कोही जुत्ता पोलिस गर्ने हुन्थे।
5देखि 19 जनासम्म रहेछन् जर्नेलहरूमा।
त्यसलाई एउटा क्राइटेरिया ल्याएर 1100मा आएको छ। अहिले मलाई प्रधान सेनापतिले जानकारी गराएअनुसार अझै त्यसलाई 900मा ल्याउने प्रयासमा छौँ हजुर भन्नुभएको छ। यो ठुलो उपलब्धि हो। एउटा एक सशस्त्रमा झन्डै 1100 जति थिए, 294मा झारेको छ र त्यो हामीसँग लिस्टै छ, यो मान्छेका यति छन् भनेर, त्योभन्दा बाहिर गएको पनि छैन अहिले। 294देखि म्याक्सिमम् 300सम्म होला 1100बाट। जनपथ प्रहरीमा पनि त्यस्तै छ। तर एउटा कुरा चाहिँ के चाहिँ हामीले विचार हामीले पनि गर्नुपर्ने छ भन्नुहुन्छ भने कतिपय मान्छेहरूलाई सुरक्षा थ्रेट चाहिँ हुन पनि सक्छ। त्यस्ता मान्छेको हकमा राज्यले, गृह मन्त्रालयले, गृहले अथवा कहाँबाट सबै कुरा हेरेर सुरक्षा दिने व्यवस्था सरकारले गर्नुपर्छ। हामीले भन्ने बित्तिकै सबैको फिर्ता गर्नुपर्छ।
त्यो पुष्टि त गर्नु पऱ्यो नि त, सुरक्षा थ्रेट छ भन्ने पुष्टि हुनु पऱ्यो नि।
हामीले छ सुन्नु, हामीले भन्ने बित्तिकै सबैका भिआइपीहरूका फिर्ता गर्ने पनि होइन। सरकारले कतिपय सुरक्षा थ्रेटका कुरालाई हेरेर सेक्युरिटी दिनुपर्छ। मेरैमा 6जना मलाई चाहिँ तपाईँको पिएसओहरूको व्यवस्था छ, तर मैले आजसम्म एकजना पनि लिएको छैन र म कहिले आजसम्म लिएको पनि छैन। मैले भन्न खोजेको कतिपय पिएसओ लिनेहरूले दुरुपयोग गर्यो कि भन्ने चिन्ता पनि आएको छ हामीलाई। हामीले देख्यौँ नि, एकजना गृह सचिवको पिएसओको नाउँमा पैसा जम्मा भएको तपाईँले सुन्नुभयो।
हो हो
पिएसओको काम पैसा जम्मा गरेर आफ्नो मालिकलाई खुसी बनाउने हुन थाल्यो भने मुलुक कहाँ जाने हो? यो कुरा अरू पिएसओहरूले पनि त्यस्तै गरे। एउटा उदाहरण छ, 2070 साल पछाडि कुनै एकजना, अहिले म नाउँ नलिउँ, एकजना मान्छे त्यतिखेर सुनको एकदम अहिलेकै जस्तो तस्करीका धेरै कुराहरू थिए, त्यतिखेर पनि 33 किलो सुन एक ठाउँमा फेला पर्यो। फेला परिसकेपछि त्यो फेला परेको मान्छेहरूले बुझायो। त्यतिखेर सुराकी बापत उसलाई चाहिँ पैसा दिने चलन थियो।
हो
अनि सुराकी बापत पैसा दिने चलन हुँदा तत्कालीन अख्तियारको प्रमुख एकजना मान्छे र अख्तियारकै सचिव त्यतिखेरकोले र एकजना पुलिसको एसएसपी त्यतिखेरको मान्छेले, पुलिसको एसएसपीले आफ्नो श्रीमतीको नाउँ राख्नुभयो।
हो
अनि तपाईँको अख्तियारको मान्छेले आफ्नो बहिनीको नाउँ राख्नुभयो, अख्तियारको सचिवले आफ्नो पिएसओको नाउँ राख्यो, अनि पिएसओ पनि त्यस्तो, मैले उदाहरणका लागि भनेको पिएसओको नाउँ राख्यो। पिएसओहरू रकम सञ्चालन अथवा रकम उठाउने, सङ्कलन गर्ने माध्यम बन्यो भने योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ? त्यो मात्रै होइन, अनि कसैको आइरन लाएर बस्नुपर्ने, कसैको जुत्ता पोलिस गरेर बस्नुपर्ने, एकचोटि मन्त्री भएको छ त्यसलाई वर्षौँसम्म राखेको राखेको गर्नुपर्ने, यसलाई पनि हामीले कम गरेका छौँ।
त यो निर्णयको तपाईँको प्रशंसा पनि भयो, तपाईँको समितिको र तपाईँको प्रशंसा पनि भयो, भइ पनि रहेछ। तर मैले गरेको प्रश्न यहाँले निर्देशन दिनुभयो, कार्यान्वयन त भयो, तर फिर्ता गर्यो, फेरि लग्यो भित्री रूपमा।
छैन अहिले होइन, एक दुईजना त्यस्तो केसहरू आएका छन्, त्यो आवश्यक ठान्यो। तर एकजना हाम्रै नेताले, म नाउँ लिन चाहन्न, ए राम्ररी मेरो त बुहारी सुत्केरी हुनेवाला थिइन्, त्यो चाहिँ मेरो पिएसओ पनि गार्ड पनि ड्राइभर पनि सब फिर्ता भयो, के गरेको? उहाँको बुहारीलाई हस्पिटलमा उपचार गराउनु आवश्यक छ, गर्नु पनि पर्छ, नाउँ भन्दिनँ म।
को नेता हुनुहुँदो रहेछ, नाम भन्न मिल्दैन।
अनि उहाँको लागि गर्नका लागि सुरक्षाको ट्रेनिङ गरेको मान्छे पठाउनु होइन। मैले गाली पनि खाएँ आफ्नै नेताबाट कतिपयबाट, त्यो चाहे जे होस् एउटा पद्धतिमा मुलुक जाओस् भन्ने हाम्रो चाहना हो। मेरो कोहीसँग व्यक्तिगत रिसिभीका आधारमा त यो गरेको होइन नि, मुलुकलाई लुट्ने प्रवृत्ति अलिक कम होस् भन्ने हाम्रो चाहना हो।
अब अहिले सबैभन्दा धेरै चर्चा चाहिँ भ्रष्टाचार भयो। भ्रष्टाचार गर्ने मान्छेहरू चाहे प्रशासनमा होस् चाहे राजनीतिमा होस्, उच्च तहका व्यक्तिहरूको साँठगाँठले सबै कुरा भइरहेछ, चाहे भिजिट भिसाको प्रसङ्ग होस्, चाहे सुनको विषय होस्, चाहे जग्गाको विषय होस्, जति धेरै भ्रष्टाचारका विषयहरू बाहिर आउँछन् त्यो काहीँ न काहीँ नेतृत्व तहबीच साँठगाँठको त्यसलाई राजनीतिले संरक्षण गरेको देखिन्छ। तपाईँको समिति मुलुकमा सुशासन कायम गर्ने संसदको महत्त्वपूर्ण समिति हो। यो विषयमा तपाईँको समितिले अब कसरी हेर्छ, कसरी अगाडि बढ्छ?
यो भिजिट भिसाकै बारेमा हामी कुरा गर्न गृहमन्त्रीज्यूलाई भोलिको समय हामीले मागिरहेको थियौँ। उहाँले पनि भोलिलाई 9 बजेको टाइम दिइसक्नु भएको थियो। मैले हाम्रो पार्टीको महामन्त्री, त्यसपछि एमालेको पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूसँग सल्लाह गरिसकेको थिएँ, रविजीसँगै पनि सल्लाह गरिसकेको थिएँ। भोलि यतिखेर बसौँ भनेर 9 बजेलाई मिटिङ तय भएको थियो। प्रजातन्त्र दिवसको संयोजक आफै हुनुहुँदो रहेछ उप प्रधानमन्त्री, उहाँले त्यो काम पर भोलि हामीले त्यो मिटिङ पोस्टपोन गर्नुपर्ने जस्तो अवस्था देखिएको छ। फेरि कस्तो छ भनेदेखि एकैचोटि संसद अब 6 गते नै छ, अनि मान्य सदस्यहरू हिँडिदिनु होला कि भन्ने पिर छ, नभए आइतबार राख्दा पनि हुन्थ्यो। आइतबार फेरि चाहिँ अख्तियार दिवस रहेछ। अख्तियार दिवसमा म आफैलाई पनि अतिथिको रूपमा राज्य व्यवस्था समितिको सभापति नाताले बोलाउनु भएको छ प्रमुख आयुक्तज्यूले, अनि त्यसमा भएकोले अलिकति समय लागेको छ। तर म तपाईँलाई एउटा कुरा गर्छु, सुन केसको कुरा गर्नुहोस्, बालुवाटार प्रकरणको कुरा गर्नुहोस्, अन्त जहाँसुकैको जग्गा प्रकरणको कुरा गर्नुहोस्, अब कतिपय अनुसन्धानकै प्रक्रिया राखबारे मैले धेरै कुरा त गरिनँ, तर अनुसन्धान गर्दा पनि अलिकता पक्षपातपूर्ण तवरले गरिए कि भन्ने कुराहरू आउन थालेका छन्। सिआइबीले गरेको होस् कि अरूले गरेको होस्। सुन प्रकरणमै एकजना पूर्व आइजिपीको अरू सबैको मोबाइल चेक गर्ने, उहाँको किन नगर्ने भन्ने कुरा आयो। अहिले त आयोगले हेरिरहेको छ। आयोगले अब मैले आयोगका पदाधिकारीहरूसँग पनि मसँग पनि केही कन्सल्ट भएर मैले पनि छलफल गरेँ होला उहाँहरूसँग। उहाँहरूले पनि केही कुराहरू सूचना हामीलाई दिनुभएको छ, हामीले पाएका सूचना पनि उहाँलाई दिएका छौँ। अहिले पहिले पूर्ण रिपोर्ट आइसकोस्, रिपोर्ट आएपछि फेरि हामी छलफल गरौँला। त्यो बारेमा पछि पनि छलफल गर्ने ठाउँ भएकोले आयोगलाई प्रभाव पार्ने गरी अहिले म केही जान चाहिनँ। तर नेतृत्ववर्ग के चाहिँ हुनु पर्यो भने अघिल्लो दिन जानकारी के अरे समात्ने, भोलिपल्ट छोड्ने, त्यतिकै यो प्रेसर हुन्छ भन्ने थाहा हुन्थ्यो कि हुँदैन थियो गलत गर्ने मान्छेलाई म यसो गर्दैछु भनेर। त्यसैले वा वा स्ट्यान्डबाजी र पब्लिक कन्जम्सनका लागि मात्र काम गर्ने पद्धति रोक्नुपर्छ र त्यसको डेलिभरी हुने खालको काम हुनुपर्छ भन्ने हाम्रो धारणा।
अघि यहाँले अख्तियारको दिवसको प्रसङ्ग पनि उठाउनुभयो। अहिले अख्तियारसँग जोडिएको एउटा विषय, जो अख्तियारले अनुसन्धान गरिरहेको टेरा मक्स प्रकरणमा तपाईँकै पार्टीको पूर्व सञ्चार मन्त्री र वर्तमान स्वास्थ्य मन्त्री, तत्कालीन सञ्चार मन्त्री दुईजना बयान दिनै जानु भएन, अख्तियारलाई सहयोग गर्नु भएन भन्ने छ। यहाँको समिति अख्तियारको विषय पनि हेर्छ, त्यो विषयमा चासो राख्नु पर्दैन?
मलाई यो बारेमा अख्तियारले पनि हामीलाई त्यो जानकारी गराएको छैन र मन्त्रीज्यूहरूलाई पनि एउटा शब्द बारम्बार मिडियामा आइरहेको छ, फरार छन् दुईजना भनेर।
बयान दिन बोलाएपछि नगएपछि के भन्ने त नि,
म तपाईँलाई भने फरार भनेको के हो? पुलिसले खोज्दाखेरि नपाएको भन्ने होला होइन?
नभेट्ने हो।
जसको गाडै पुलिस हुन्छ, प्रधानमन्त्रीसँग सँगै हुन्छ, गृहमन्त्रीसँग सँगै हुन्छ, मन्त्रीको रूपमा छ, त्यो फरार भन्न मिल्यो त? फरार हो त त्यो?
अर्को मन्त्री पनि आइरहनु भएको छ। मलाई त्यो जानकारी छैन, उहाँहरू फरार भएको बोलाएको हो भने उहाँहरू जानुहुन्छ होला, तर मलाई आधिकारिक रूपमा जानकारी छैन। अब योभन्दा म होइन, त्यस छ चासो रहन्छ, किन नरहने, गलत गर्ने प्रति जोसुकै होस् चासो रहन्छ, तर त्यो बारेमा पहिला आधिकारिक ठाउँबाट आधिकारिक कुरा आउनु पर्यो नि।
त्यो हो कि होइन आधिकारिक के हो एउटा पाटो छ, यहाँको चासो त्यसमा रहन्छ कि रहन्छ?
हामीले जसलाई सबै कुराहरू उजुरी आउँदैमा पनि हामीले सबैलाई ल्याएर ठ्याकठ्याक बयान लिएर ल तँलाई यसो भन्ने अधिकार पनि हामीलाई छैन। कतिपय कुराहरू यस्ता हुन्छन्, लिखित रूपमा किटानी साथ आयो भने त्यसलाई राज्य व्यवस्था समितिले हेर्छ पनि, तर सबैलाई जताभावी ल्याएर बदनाम गर्दै बेइज्जत गर्दै हुर्मत लिने काम पनि हामीले गर्नु हुँदैन। यो सम्बन्धमा अख्तियारले एउटा संवैधानिक निकाय हो, आधिकारिक रूपमा छानबिन गरिराखेकै होला, सत्य तथ्य जनताको बिचमा ल्याउँछ भन्ने विश्वास हामीलाई लागेको छ। नहुँदाखेरि हामी त्यसमा धेरै कुराहरू छन्, चाहे टेरामक्स होस्, चाहे यति भन्नुहोस्, चाहे ओम्नी भन्नुहोस्, चाहे आजै गिरिबन्धुको थियो, गिरिबन्धु भर्खर गिरिबन्धु सर्वोच्चले दर गरी झापट हान्यो नि, के हो गिरिबन्धु भनेर हामीलाई मैले
भर्खरै आयो गृहबन्दीको कुरा। तपाईँले सभापति नहुँदा पनि संसदमा उठाएको उठाइ हुनुहुन्थ्यो तपाईँले।
त्यो संसदमा पनि उठाएँ। संसदबाट आइसकेपछि बाहिर एक दिन पूर्व प्रधानमन्त्रीज्यूले हेरे भइहाल्यो नि भनेर मलाई भन्नु पनि भयो केपी ओलीज्यूले। बाहिरै पनि हाम्रो उहाँ र मेरो कुरा पनि चल्यो। मैले संयमतापूर्वक बिन्ती पनि गरेँ उहाँलाई, अनुरोध पनि गरेँ, त्यत्रो सम्मानित नेता आखिर सर्वोच्चले झापड त हान्यो नि, दरै गरी हान्यो नि, नगर्ने काम गऱ्यौ है तिमीहरूले, गर्ने काम मात्रै गर है, कानुन बनाएर गर, केही गर्छौ भने पनि कानुन सम्मत रूपमा गर भनौँ। यस्ता काम कसैले गरे पनि हामीलाई गलत काम गरेको हामीलाई चित्त बुझ्दैन।
यस्तै जति धेरै कामहरू छन् यहाँको समितिले चासो राख्नै पर्ने समिति भए भएर पछिल्लो यहाँले कति छलफल गर्दै हुनुहुन्छ होला, कति आफैसँग राख्नु भयो होला, कति पब्लिकले निर्देशनका रूपमा गइसक्यो। यो देश भ्रष्टाचार जति गिजुलिएको छ कसरी चलेको रहेछ यहाँको समिति?
हो, यो चाहिँ चिन्ताको विषय छ। हेर्नुहोस्, अब कतिपय इस्युहरूमा नेतृत्ववर्गहरू चट्ट त्यो अघि तपाईँले भने अलिकता ठुला इस्युहरू आउन थाल्यो भने 3-4 जना 5-6 जना नेता मिल्ने, चुपचाप बस्ने आएको छ नि। एकजना गृहमन्त्रीले पूर्व गृहमन्त्रीलाई एकचोटि कानुनको छिद्रबाट उम्किए भनेर खबरदार है त उम्किन पाउँदैनस् भनेर पब्लिकले नै भन्नुभएको छ। यस्तो मुलुक भयो भनेपछि गलत त धेरै ठाउँमा गरेको देखिएको छ नि। अब उहाँले भन्नु होला होइन तैँले पनि गलत गरेको छस् है, यो प्रवृत्ति कसैले पनि गलत नगर्ने प्रवृत्ति विकास होस्, हामी यसमा जान चाहन्छौँ,
त्यसमा समिति त्यही ढङ्गले अगाडि बढ्न सक्छ।
अगाडि बढ्छ। ओहो,
यो मुलुकमा अहिलेसम्म यसो हेर्दा 1 खर्ब 19 अर्बको नीतिगत भ्रष्टाचार भएछ।
अझ तपाईँलाई होइन त्यो मात्रै होइन, तपाईँले त्यो त्यो बेरुजुबाट तपाईँले लिनुभयो, बेरुजु झन्डै 965 अरब रुपियाँ अहिले देशमा 75 होला 80 नै होला, 965 त्यो सानो रकम होइन।
त्यो त समितिले हेर्नु पर्ला नि।
त्यसमध्ये त्यसको 30% तपाईँले भनेभन्दा पनि बढी आउँछ अहिले, त्योभन्दा पनि बढी। त्यो चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु नै छ, असुल उपरै गर्नुपर्ने, बदमासी नै भएको छ। त्यो 100 झन्डै 30% भनेको 3 अरबै जति पुग्छ, 975को 3 अरब जति चाहिँ 3 खरब जति चाहिँ पैसा, त्यो अरब पनि होइन खरब जति पैसा चाहिँ तपाईँको झन्डै असुल उपर गर्नुपर्ने छ।
खरब पैसा
अब बिस्तारी यसमा चाहिँ अलिकता कडा साथ यो बेरुजु हेर्ने फेरि लेखा समिति हुन्छ, कहिलेकाहीँ लेखा समितिले होइन हाम्रो अधिकार पनि भन्नु होला, यो यस्तो यस्तो होइन होइन परेको होइन, त्यो सामान्य हो।
र बिचमा तपाईँहरूको पऱ्यो भने एनसिएल प्रकरणमा देखियो भने
तर उहाँको एउटा सभापतिज्यूको के हो भने उहाँ सभापति हो संसदको, त्यो फेसबुकमा लेख्ने काम होइन, उहाँले सभामुखसँग आएर कुरा गर्ने कुरा हो, नभए हामीसँग त्यो अप्ठ्यारो कुरा होइन। त्यसैले मैले भन्न खोजेको यस्ता कुरा चाहिँ हामीले वाच पनि गर्नुपर्छ है, मुलुकलाई घाटा हुने कसले गरे भने। नभए मैले तपाईँलाई एउटा नयाँ उदाहरण दिन चाहन्छु। म यही बेरुजु फर्सट उपसमितिको संयोजक थिएँ कुनै बेला, अनिखेर त्यतिखेर हुँदाखेरि मेरो एकजना नेता मन्त्री हुनुहुँदो रहेछ।
हो लेखा समिति आउँदा हुनुहुन्थ्यो।
मन्त्री कटरबाट उहाँले घरमा आउँदाखेरि एउटा टिभी बोकेर आउनुभएछ। त्यतिखेर 50-60 हजारको टिभी, अरू सामान ल्याउनु भएछ। त्यो बेरुजुले देखा, अनि मैले उहाँलाई फोन गरेँ, भोलि म सबैको लिस्ट प्रकाशित गरिदिन्छु, तपाईँको पनि यति रहेछ, पहिला तपाईँबाट सुरु गर्छु, के गर्ने यो फर्सट गर्न भनेर भोलिपल्ट आएर पैसा जम्मा गर्नुभयो। त्यतिखेर पनि मैले भन्न खोजेको हामीले यस्ता केसमा त्यस्तो पऱ्यो भने नाउँ सार्वजनिक गर्नेसम्म पनि गर्नुपर्छ, नभएदेखि बेरुजु चाहिँ उठाएरै छोड्नुपर्छ। त्यस्तो असुल गर्ने भने
जे होस्, राज्य व्यवस्था समिति यो एक वर्षमा मुलुकलाई सुशासन कायम गर्न यो ठाउँमा योगदान गर्यो, यसरी हिँड्यो भन्ने केही तपाईँले मानक छोड्नुहुन्छ?
प्रयास गरिरहेको छु। म पनि मान्छे हुँ, कमी कमजोरी हुन सक्लान्, तर इमान्दार साथ आत्माले देखेको कोहीसँग कम्प्रोमाइज नगरिकन सबै साथीहरूको साथ लिएर पूर्वाग्रह नराखिकन काम गर्नेछु।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, सफलताको कामना पनि छ।
धेरै धेरै धन्यवाद, बोलाउनु भयो, बिहानै जाडा पनि तातो बनाउनु भयो यहाँ ल्याएपछि धेरै धेरै धन्यवाद।
हस्, आज हामीले संसदको प्रभावकारिता, संसदीय समितिको काम, विशेष गरी राज्य व्यवस्था र सुशासन समितिका अहिलेसम्मको काम र त्यसको कार्यान्वयनको अवस्थाका विषयमा छलफल गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट।